अनि त्यो बेला पनि मलाई जसै यति साह्रो मेरो भाव चाहिँ व्याकुल भइरहेको थियो, मेरो हृदय चाहिँ व्याकुल भइरहेको थियो। अनि त्यसरी आउँदै गर्दा चाहिँ परमेश्वरले मलाई मेरो पुरानो विगतको दिनहरू पनि मलाई सम्झाउनु भयो, अनि त्यो यादहरू गर्न दिनुभयो। अनि एकदमै मलाई गाह्रो भइरहेको थियो। अन्त पशुपति हाम्रो नेपाल बोर्डर आइन्जेल लगभग 20-30 मिनटसम्मको यात्रामा चाहिँ एकदमै मलाई परमेश्वरले पहिलाको दिन र अहिलेको समयहरू याद दिलाइराख्नु भएको थियो। अनि म उहाँलाई पनि सम्झिँदै थिएँ, हजुरहरू सबैलाई पनि म एकदमै सम्झिँदै थिएँ। हजुरहरूलाई नदेखे तापनि मेरो आत्माले सायद देख्दथ्यो र तपाईँहरूप्रति मेरो प्रेम जागिरहेको थियो सबैजनालाई। अनि म जहीँ कहीँ पनि जान्छु, एकदमै हजुरहरूलाई अथवा कोही पनि परमेश्वरको छोराछोरीहरूलाई देख्दै गर्दा चाहिँ हामी परमेश्वरले सृष्टि गर्नुभएको कुना कन्दरामा, ठाउँ ठाउँ देशहरूमा हामी छौँ। हामीले कहिले एकअर्कालाई नचिने पनि, नदेखे तापनि हामी परमेश्वरको एउटै सन्तान हौँ। अनि यो सुन्दर अवसर यसरी पाउँदै गर्दा चाहिँ मलाई एकदमै जहिले पनि म यो जहीँ कहीँ पनि सम्झिन्छु। म स्वभावले झट्टै छिट्टो बोल्न सक्दिनँ, तर पनि मेरो हृदयबाट एकदमै याद गरिरहेको हुन्छु। अनि विशेष गरी यो प्रोफेटिक स्कुलमा चाहिँ जहीँ पनि हामी एउटा ब्याटललाई, हाम्रो जिन्दगी त्यसै हाम्रो एउटा ब्याटलमा छ। हामी एउटा परमेश्वरको जनहरू, एउटा परमेश्वरको छोराछोरीहरू, हामी उहाँको राज्यका हामी योद्धाहरू हौँ। र हामी यसरी आउँदै गर्दा चाहिँ तपाईँहरूलाई याद छ छैन, कुन कारणले चाहिँ हजुरहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, के हजुरहरूलाई याद छ? सिक्दै हुनुहुन्छ, 2 दिन गइसक्यो, अब 3 दिन, अब भन्दा भन्दै 6 दिन त्यसै सकिन्छ। 7 दिनको दिनमा त हाम्रो ग्रेजुएसन हुन्छ, अनि फेरि हामी छुट्नुपर्ने हुन्छ। अनि किन चाहिँ म यहाँ आएको भन्ने कतिजनालाई याद पनि छैन होला, थाहा पनि छैन होला, म को हो भन्ने त्यो आफूलाई याद पनि छैन होला, त्यो पनि थाहा पनि छैन। तर पनि तपाईँहरू सिक्दै हुनुहुन्छ, यहाँनिर धेरै कुरा सिक्दै हुनुहुन्छ, तपाईँहरू भरिँदै हुनुहुन्छ, के को लागि भनेर हजुरहरूलाई पनि थाहा पनि छैन होला, तर तपाईँको भित्रको आत्मालाई चाहिँ परमेश्वरले जान्नुहुन्छ। हिजो गुरुबाले पढाउँदै हुनुहुन्थ्यो, हजुरहरूलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो शरीर हाम्रो होला 20 वर्षको, 30 वर्षको, 60 वर्षको, तर हामी भित्र भएको आत्मा चाहिँ यसको एज चाहिँ हामीलाई थाहा छैन। किनकि हामी भित्र रहने हाम्रो आत्मा चाहिँ के हो हजुर? परमेश्वरको आत्मा हो नि त। हामीलाई उहाँले जसै निर्माण गर्नुभयो, हामीलाई बनाउनु भयो, एउटा पुरुष जातिलाई, त्यस पछाडि स्त्री जातिलाई, अनि त्यस पछाडि पुरुष जातिलाई बनाउँदै गर्दा चाहिँ परमेश्वरले के गर्नुभयो? जीवनको सास फुकिदिनु भयो नि त। परमेश्वर भित्रको आत्मा चाहिँ लगाइदिनु भएको मानिसलाई, किनकि परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा मानिसलाई चाहिँ अत्यन्तै प्रेम गरेर बनाउनु भएको नि त। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भनेदेखि अरू सबै यावत कुराहरूलाई परमेश्वरले के गर्नुभएको छ? बोलेर बनाउनु भएको छ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले आफ्नै प्रतिरूपमा एकदमै माया गरेर, एकदमै प्रेम गरेर उहाँले बनाउनु भएको हो। त्यसैले हर किसिममा उहाँले हामीलाई कहिले पनि त्याग्न सक्नु भएन मानिसहरूलाई। इभन मानिसहरू पापद्वारा पतन भयो, परमेश्वरलाई चिन्न छोड्यो, तर पनि परमेश्वरले हामीलाई जहिले त्यो प्रेम गर्नुभएको कारण उहाँले एकलौटे पुत्र हाम्रो निम्ति दिनुभएको हो। अनि प्रभु येशूले संसारमा आउँदै गर्नुहुँदा उहाँले धेरै किसिमको निन्दाहरू, धेरै किसिमको दुःखहरू हो, अरूजनालाई एउटा कुनै चराचुरुङ्गोले चाहिँ रुक्ने अथवा लुक्ने अथवा कुनै बस्ने एउटा ओत होला, तर म मेरो निम्ति चाहिँ एउटा ओत्ने एउटा सानो जग्गा पनि छैन भनेर प्रभु येशूले यस्तो कुराहरू पनि हाम्रो निम्ति पेश गर्नुभएको छ। र एउटै कुरा म यही तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हजुरहरू चाहिँ यहाँनिर त्यतिकै सिकेर व्यथित हुनलाई, त्यतिकै बस्नलाई मात्र होइन, तर तपाईँहरू चाहिँ हुनुहुन्छ जो जहाँ जहाँबाट हुनुहुन्छ, कोही शिलोङबाट, भुटानबाट, धेरै टाढा टाढाबाट हुनुहुन्छ, तर तपाईँहरू चाहिँ यत्रो टाढो चाहिँ किन आउनु भएको? एकदमै म चाहिँ फेरि पहिलादेखि अब क्लासहरूमा चाहिँ एकजना पनि ध्यान यताउता भयो भने चाहिँ म एकदम डिस्ट्र्याक्ट भइहाल्छु, अनि म चाहिँ बोलाइहाल्छु है, मलाई सुरुमै माफ गर्नु होला, नरिसाउनु होला हो। अन्त मेरो चाहिँ बानी अब कहीँ ठाउँ यो सुपर नेचुरलमा यसरी आउनुभन्दा अगाडि मैले नेपालको सन्डे स्कुलको टिचरहरूलाई ट्रेनिङ दिने गर्थ्यो। अन्त त्यो बेला अब टिचरहरू सबै एकै नासको हुँदैन नि त, मानिसहरू कोही अलिक हाई छिट्टा टिप्छ, कसैलाई ढिला लो लेभलको हुन्छ। अन्त जो लो लेभलको हुन्छ उनीहरूलाई चाहिँ अरू टिचरहरूलाई चाहिँ छोडिदिन्थ्यो, ए यसले जान्दैन, जति गर्दा पनि जान्दैन। मलाई चाहिँ त्यही मान्छेलाई कोट्याएको कोट्याएको गर्नु मन लाग्थ्यो क्या, जान्नेले त त्यसै जानिहाल्छ नि त होइन। अब जो चाहिँ अलिक लो छ उसलाई चाहिँ मलाई उठाउन मन लाग्थ्यो। अनि त्यसरी नै यहाँ पनि अब कोही झुल्न थाल्यो, कोही गफ गर्न थाल्यो भने चाहिँ म एकदमै प्रेमपूर्वक बोलाइहाल्छु हो। तपाईँहरू चाहिँ म भन्ने छु, हजुरहरू बोल्नु भएन, हजुर हामी चाहिँ परमेश्वरको एउटा योद्धा हौँ। हाम्रो परमेश्वरले भन्नुभएको छ उहाँको पुस्तकमा, पवित्र धर्म बाइबल शास्त्रमा, उहाँ आफै पनि हाम्रो परमेश्वर चाहिँ योद्धा हुनुहुन्छ। हालेलुया। अहिले बिहानी भरे दिउँसो दिउँसो अरू आउनुहुन्छ होला, तर यो बिहानीमा अनि सरले हाम्रो गुरुबाले पढाउनु भएको क्लास यो दिनहरूमा हजुरहरूले बुझ्नु भएको छ छैन, तर जति पनि तपाईँहरूले सिक्दै हुनुहुन्छ, तयारी हुँदै हुनुहुन्छ, तपाईँ भरिँदै हुनुहुन्छ अनि थाहा गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ एउटा, हामी चाहिँ एउटा परमेश्वरको सेनाहरू हामी तयारी भइरहेका छौँ। अनि यहाँनिर विशेष गरी दाजुभाइ पाँचजना, आमा दिदी बहिनी, हामी जहीँ गए पनि हाम्रो सङ्ख्या चाहिँ बेसी हुन्छ। अनि म जहिले पनि यो इन्करेज गर्न चाहन्छु, अनि आमा दिदी बहिनीहरू बेसी ज्यादा यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको लागि, उहाँको राज्यको लागि तयारी हुनका लागि हामी सेलेक्टेड व्यक्तिहरू हामी यहाँ आएका हौँ। यहाँनिर यो स्कुल हुँदै गर्दा हामी कहिले 100 जना, कहिले 200 जना हामी सुन्दै गरेका हुन्थ्यौँ। तर पनि मैले थाहा गरेको जहीँको पनि सुपर नेचुरल हाम्रो यो सेवाकाई प्रोफेटिक स्कुल हुन्छ अनि सेलेक्टेड व्यक्तिहरू मात्रै आइरहेको मैले थाहा गरेको छु। अनि सबैजनाले, किनकि हामी स्टार्टिङ यो स्कुल हामी फिक्स गर्नलाई चाहिँ 2 महिना 3 महिना अगाडि हामी आएको, यति धेरै मिरिकबाट गुरुबासँग आएको सल्लाहको लागि, यति धेरै ब्याटल गर्दै, यति धेरै ब्याटल झेल्दै, बाटोमा हामी रोक्दै प्रार्थना गर्दै ब्याटल झेल्दै हो, आँसु आँसु हुन्छ, यति साह्रो ब्याटल किन चाहिँ यति साह्रो, यति धेरै मैले लाइफमा फर्स्ट टाइम यो किसिमको ब्याटल चाहिँ मैले बाटोमा हिँड्दै गर्दा पनि, घरबाट निस्किँदै गर्दा पनि, पापा आज यस्तो रहेछ, पापा यस्तो भइरहेको छ, फेरि हामी बाटोमा फेरि रोक्दै ब्याटल गर्दै गर्दै आएको। त्यो बेलादेखि अहिलेसम्म पनि, हिजोसम्म पनि हाम्रो चाहिँ ब्याटल चाहिँ याद भइरहेको थियो। अनि त्यो चाहिँ याद आइरहेको थियो। अनि ब्याटल स्टिल हामीले झेलिरहेका छौँ। तपाईँहरू होला यहाँ आउनुभन्दा अगाडि कतिजना आफ्नो परिस्थितिसँग, घर परिवारमा, आफ्नै शरीरसँग, बिमारसँग हो, अनि कतिजनाले आफ्नो आर्थिक रूपमा, पारिवारिक रूपमा, सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले ब्याटल झेलेर आउनु भएको छ। म यो कुराहरू थाहा गर्छु। अनि हामी यहाँ हुँदै गर्दा, रहँदै गर्दा र पहिला चाहिँ मैले हामी को हौँ भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई थाहा दिन चाहनुहुन्छ, तर बिचमा हाम्रो विपक्षीले चाहिँ हामीले हामी को हो भनेर उसले थाहा दिनै चाहँदैन क्या। हामीले हामी को हो जान्नै दिँदैन उसले, किनकि हामी एउटा शरीरमा छौँ, तर हामी भित्र रहनुहुने को हो भन्ने कुरा चाहिँ उसले थाहा दिनु जान्न हामीलाई दिन नै चाहँदैन। पहिलो प्रथम हामी शरीरमा छौँ, तर हामी प्रभु येशूलाई पाएका छौँ, हो, हाम्रो उद्धार र मुक्ति उहाँमा छ, हामी विश्वास गर्छौँ। त्यहाँदेखि उता पनि के हामी, तपाईँले आफूले आफूलाई कहिले चिन्नु भएको छ, म को, प्रभु येशूमा म आफू को, म उहाँको निम्ति के हो भनेर हामीले थाहा गरेका छौँ। तपाईँहरूले सिक्दै हुनुहुन्छ, हिजो अस्तिदेखि सिक्दै हुनुहुन्छ, तर के सिक्दै हुनुहुन्छ, तर के को लागि भनेर तपाईँहरूलाई यदि थाहा छैन भने, थाहा छैन होला कतिजनालाई, त्यही भएर म यो कुरा बार बार भन्दैछु। अनि यहाँ आएर हामी सिकेर चाहिँ कुनै ठाउँ तपाईँहरू चाहिँ यहाँनिर एउटा मिसनरी, एउटा परमेश्वरको सैनिक दलहरू यहाँ भेला भएको। हालेलुया, हालेलुया। अनि तपाईँहरू चाहिँ चान्चुने व्यक्तिहरू होइन। हामीलाई चाहिँ परमेश्वरले चान्चुने व्यक्तिहरू बनाउनु भएको होइन हो। म जहिले पनि कहिलेकाहीँ याद गर्ने गर्छु अनि सम्झिने गर्छु परमेश्वरमा। हामी आमाको गर्भमा, हाम्रो युद्ध कहाँदेखि होला? हामी आमाको गर्भमा हामी सानो एउटा भ्रूण भएर हामी बस्दै गर्दा पनि त्यो बेला पनि परमेश्वरको नजरमा चाहिँ हामी त्यो एउटा सेलेक्टेड व्यक्तिहरू हो। आमाको गर्भभित्र हामी जाँदै हाम्रो बुवाहरूको एउटा हो शुक्रकिट हजारौँ करोडौँ जाँदै गरेको हुन्छ। कति नाश भएर करोडौँ मध्ये लाखौँ नाश भएर हजारौँ नाश भएर तपाईँ र म एक सेलेक्टेड व्यक्तिहरू चाहिँ आमाको गर्भमा हामी हुर्किएका हुन्छौँ। त्यही बेलादेखि नै हामी चाहिँ चान्चुने व्यक्ति होइनौँ भनेर तपाईँ र मैले थाहा गर्नुपर्छ। होला अरू कोही पनि त्यो त्यहाँनिर हुन सक्थ्यो होला, तर आमाको गर्भमा चाहिँ तपाईँ म छौँ भने त हामी एकअर्कालाई देख्न सकिरहेका छौँ। अनि त्यही बेलादेखि हाम्रो युद्ध, त्यही बेलादेखि शैतानले हामीलाई यो को हो भनेर जानेको हुन्छ क्या खासमा। हामी होला तपाईँहरूको जीवनबाट अझले कतिजना यहाँ तपाईँको जीवनबाट प्रभुको काम भइरहेको होला, परिवारमा, आफन्तमा, मण्डलीमा, तर तपाईँहरूको जीवनबाट यो काम हुँदै गर्दा तपाईँ के प्रभुलाई कसैले बर्न क्रिस्चियन भन्छ, जन्मै क्रिस्चियन, एउटा इसाई फ्यामिलीमा जन्मेकोलाई बर्न क्रिस्चियन भन्दो रहेछ। तर हामी खास चाहिँ परमेश्वरलाई हामी कसैले 20 वर्षमा, कसैले 25 वर्षमा हामी पाए पनि हामी खास प्रभुलाई चाहिँ हामीले त्यति बेला चिनेकै हुँदैनौँ क्या। हामी ग्रहण गर्दैमा हामी प्रभुलाई झट्टै हामी भित्र हामी परमेश्वरलाई गहिराइबाट हामीले चिन्नु सकेकै हुँदैनौँ, उहाँलाई बुझ्न सकेकै हुँदैनौँ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई, म यही भन्छु, तपाईँ र मलाई उहाँले सृष्टि गर्नु, तपाईँ र म हुनुमा चाहिँ उहाँको एउटा योजना छ। हामी चर्चमा एउटा कुनै भार पाउँदा अथवा कुनै लिडरसिप पाउँदा मात्रै हामी परमेश्वरको योद्धा हो भनेर नसम्झिनु। हामी मण्डलीभित्र प्रवेश गरिसक्दा, परमेश्वरको सन्तान कहलाइसक्दा चाहिँ हामी एउटा युद्ध भूमि, हामी एउटा रणक्षेत्रभित्र हामी प्रवेश गरिसकेका हुन्छौँ। कतिजनालाई थाहा छ छैन, कतिजनालाई विश्वास गर्न सक्नुहुन्छ या सक्नुहुन्न। लिडरसिप जसले पनि निभाइरहेको हुन्छ ऊ अझै माथिको युद्धलाई उसले तयारी गरिरहेको हुन्छ, उसले त्यो युद्ध गरिरहेको हुन्छ। सुसमाचार गरेर कसैको आत्मा बचाऊ, किनकि सुसमाचार कसैको आत्मा बचाऊ त्यो पनि एउटा युद्ध हो, किनकि मरिरहेको आत्मालाई त्यो आत्मा त कहाँ जान्छ जान्छ नि त, प्रभुलाई पाएन भने त हाम्रो स्वर्गमा भागीदार हुन सक्दैन नि त। त्यो मान्छेलाई ल्याउन पनि त्यहाँनिर ठुलो ब्याटल गरेको हुन्छ। एउटा पास्टरले मण्डलीमा भोजनहरू खुवाउँदै गर्दा, परमेश्वरको भोजनहरू खुवाउँदै गर्दा, रेखदेख गर्दै गर्दा, बिरामीलाई हेर्दै गर्दा, हो दुःखमा परेकोहरूलाई सहायता गर्दै गर्दाखेरि पनि उसले ठुलो युद्ध उसले गरिरहेको हुन्छ। अनि हामी युद्ध पनि हामी लेभल लेभलमा गर्छौँ। सुरुमै हामी प्रभु पाइसक्दा हामीले त्यो लेभलको त्यो किसिमको हामीले युद्ध गरी युद्ध भूमिमा हामी पसिरहेको हुँदैनौँ। होला तपाईँहरूलाई आज अनौठो लागिरहेको होला युद्ध युद्ध, हामी योद्धाहरू, परमेश्वरको सेनाहरू। म यही विषयमा पढाउँछु है। तपाईँ र हामी चाहिँ परमेश्वरको योद्धाहरू हो, परमेश्वरको सेनाहरू हो। अनि हाम्रो कप्तान चाहिँ हाम्रो प्रभु येशू। हालेलुया। अनि तपाईँहरूलाई थाहा भए पनि नभए पनि यदि तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ, यदि तपाईँहरू एउटा असल इसाई जीवन जिउँदै हुनुहुन्छ भने तपाईँहरूले युद्ध गर्दै हुनुहुन्छ। किनकि हामीलाई सुरुमा त हामीले परमेश्वर को हुनुहुन्छ भन्ने उसले हामीलाई, शैतानले हामीलाई चिन्न जान्न उसले दिँदैन। किनकि परमेश्वरलाई चिन्यो भने चाहिँ हो परमेश्वरको विपक्षी हो नि त लुसिफर त। उसले परमेश्वरलाई हामीले चिनेको चाहँदैन। त्यसैले हामीलाई परमेश्वरको सुसमाचार सुन्दै गर्दाखेरि हामीलाई रिस उठ्छ कसैलाई। हामी होला इसाई, हामी कति पहिला प्रभु नपाउँदै गर्दाखेरि हामी परमेश्वरको विरोधीहरू थियौँ होला। मेरो आमाले कसै सुसमाचार सुनाउन यदि आयो भने टाढै कराएर कुदाइदिनुहुन्थ्यो, सुन्नै मान्नुहुन्न थियो। यदि गाउँमा कसैले प्रचार गर्ने टोलीहरू आयो, बजाउँदै माइकहरू बजाउँदै उहिलेको जमानामा आयो भनेदेखि हामीलाई चाहिँ यिनीहरूले परमेश्वरको बारेमा सुन्छ, यीशुको बारेमा सुन्छ भनेर हामीलाई चाहिँ जङ्गलतिर कुनातिर लुकाउनुहुन्थ्यो मेरो आमाले। हामीलाई यति साह्रो परमेश्वरको विरोधी हुनुहुन्थ्यो, उहाँले मन पराउनु हुन्न थियो र गाउँमा चाहिँ कसैले पनि सुसमाचार सुनाउने उहाँलाई हिम्मत राख्नुहुन्न थियो। अनि मैले याद गर्दाखेरि हामीले लगभग 25-26 वर्ष चाहिँ हामीले शैतानको धेरै दुःख कष्टहरू निन्दाहरू भोगेर चाहिँ भोगेका थियौँ। अनि त्यो बेला चाहिँ मलाई केही पनि थाहा छैन र म 12-13 वर्ष हुँदादेखि मेरो बाबा चाहिँ विदेश बस्नुभएको र मेरो आमाले धेरै सङ्घर्ष दुःख भोग्नु भएको गर्नुभएको। अनि मैले हाम्रो के भन्नु, हामी तिनजना, मेरो एकजना दाजु हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ अनि म आफू, हामी तिनजना हो। अनि जहिले पनि आमालाई चाहिँ भनिदिनुहुन्थ्यो क्या, पहिला प्रभु पाउनुभन्दा अगाडि तिम्रो एकजना 3 जना मध्ये एकजना छोरा कि या छोरी चाहिँ मर्छै मर्छ, जहीँ गरे पनि मर्छै मर्छ भने चाहिँ एउटा आमालाई, एउटा बुवालाई एकजना होस् या 12 जना होस्, 13 जना होस्, सन्तानको माया उति नै हुन्छ नि त। ए मेरो यो एउटा जेठा छँदैछ, कान्छा गए के भयो त भन्ने कसैलाई पनि सायद हुँदैन होला, हुँदैन। अनि धेरै त्यो समयहरू थियो। अनि म खासमा यस्तो थिइनँ। मैले 20 वर्ष, 18 वर्ष, 19 वर्ष हुँदा प्रभुलाई पाएको। अन्त 20 वर्षदेखि बिस्तारै म को, म त एउटा मानिस रहेछु बल्ल मैले थाहा गरेको। मैले सुसाइड गर्न धेरै प्रयास गरेको। मेरो फेसहरू यस्तो थिएन, एउटा केही पनि थिएन। मेरो फेस हेर्दा म आफै तर्सिन्थेँ, म आफै डराउँथेँ, घाउले सबै भरिसकेको। अन्त घरमा यस्तो मासुहरू खायो भने म एकातिर गएर रुइबस्थेँ, यति धेरै रुन्थेँ, सक्दैन थियो, त्यो अवस्था थियो। मेरो दाजु अहिले मण्डलीको अगुवा हुनुहुन्छ। अनि उहाँ घरैमा भए पनि कहिले हाम्रो दाजु बहिनीको रेखदेख एक अर्कालाई देख्थेन। म घरमा हुँदा उहाँ जङ्गलमा हुन्थ्यो। अनि यति साह्रो उहाँ पनि भूतले, आत्माले उहाँलाई ग्रसित पारेको, कहिले ओडार हुँदी च्यान हुँदी बस्नुहुन्थ्यो, कहिले जङ्गल हुँदी बस्नुहुन्थ्यो। अनि कोही बेला घाँस काटेर यस्तै बर्खाको राति 12-1 बजी झरीमा उहाँ घाँस बोकेर आइरहनु भएको हुन्थ्यो। अनि त्यो अवस्थासम्म पनि मेरो आमा चाहिँ एकदमै कठोर हुनुहुन्थ्यो। अनि गवाई भन्दा धेरै लामो हुन्छ, तर तपाईँहरूलाई हामी कसरी हामी इसाई जीवन भन्दा हामी चाहिँ कसरी हाम्रो युद्ध छँदै छ है छ भनेर म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु भने हामी यो अवस्थामा नि अहिले हामी एक भएका छौँ नि, त्यति टाढो टाढोबाट हामी भेला भएका छौँ, हामी फेलोसिप गर्न पाइरहेका छौँ, परमेश्वरको बारेमा हामी बुझिरहेका छौँ, बुझाइरहेका छौँ। यो समय चाहिँ लुसिफरलाई थाहा थियो नि त, हामी को भनेर उसलाई थाहा थियो नि त। अनि मेरो बहिनी पनि डिप्रेसन भएर ऊ पनि घर छोडेर कता गइसकेको, मेरो आमा पनि त्यस्तै बिरामी। अनि अन्त्यमा धेरै गाह्रो भएपछि चाहिँ धामी झाँक्रीले पनि कुनै कुराले पनि नसकेपछि चाहिँ आफै पास्टर कहाँ गएर चाहिँ हामीलाई कसैले पनि सायद म स्वर्गदूतले नै मेरो आमालाई, हामीलाई, परिवारलाई सुसमाचार गर्नुभयो जस्तो लाग्छ। कोही मानिसहरूले पनि हामीलाई सुसमाचार सुनाउनु भएन, तर पनि आफै यीशुमा चाहिँ निको हुन्छ अरे, यीशुमा चाहिँ कहीँ मेरो छोराछोरी बाँच्ला कि भनेर मेरो आमाले चाहिँ हामीलाई लिएर जानुभएको। अनि त्यो बेलादेखि अझै फेरि हामी परमेश्वरको अगाडि जसै बढ्दै हामी बढ्दै गयौँ। अनि फेरि हाम्रो अर्को किसिमको है, तपाईँहरूको पनि गवाई होला, हामीले किसिम किसिमले हामीले प्रभुलाई पाएका हुन सक्छौँ। तर त्यो बेलामा मलाई जहिले पनि सानोमा जन्मेको 6 दिनमा चाहिँ पुजारी लिएर पूजा गर्न लाएर गाईको खोइकानिर यस्तो मुनिहरू छिर्न लाएर के के दुनियाँ गर्न लाउँथ्यो अरे, किनकि यो बाँच्दै बाँच्दैन। जहिले पनि आयु बस्न, आयुको लागि प्रार्थना गर्न, आयुको लागि के भन्छ हिन्दूहरूमा पनि भन्छ नि, हजुर, हप्तामा त 2 बार 3 बार हाम्रोमा पूजा हुने गर्थ्यो। अनि तर पनि हामीले सकेन। अनि तर जब म अब प्रभु पाइसकेपछि अगाडि जान्छु, एकदमै मैले सर्ट गर्दैछु। अन्त म कहीँ जाँदै जाँदिनँ थिएँ। मैले +2 2 वर्ष मैले एकदम रुमभित्रै बसेँ, कक्रोच जस्तै के हो। मेरो बहिनीलाई म कहीँ जानै दिँदिनँ थियो। विशेष गरी म कोही अझै हुन्छ नि कलेज जान्थेँ आउँथ्यो, सट्ट गयो आयो, म कहीँ बस्दिनँ, म हाँस्नु सक्दिनँ थिएँ, म कहीँ निस्किन जानै सक्दिनँ, त्यति साह्रो पुन्जे बनाएको। अनि म भित्र बस्दा बस्दा यस्तो सिलिङ फ्यानहरू लगाउने हुन्छ, त्यो हेर्दा हेर्दै मलाई त्यहाँनिर के गर्नु मन लाग्थ्यो लाग्थ्यो, बुझ्नुहोस् न। अनि त्यहाँनिर म चाहिँ यसरी चित्त बुझाउने गर्थेँ, फेरि सल लगाउँथेँ, अनि त्यो सलको मुनि चाहिँ फेरि म घुम्थेँ, म यसरी मन बुझाउँथेँ। अनि कुनै एउटा सुरिलो रुखहरू देख्यो भने के भन्थ्यो त्यो, ए यो त तेरै जग्गा हो, यो तेरै ठाउँ हो भन्थ्यो। मेरो सबै ब्ल्याङ्क हुन्थ्यो मेरो दिमागहरू सबै। अनि त्यो भएपछि म अर्कै भइहाल्थ्यो। अनि कुनै जग्गा एउटा भिर देख्यो भने चाहिँ यो तेरो संसार हो। यति प्रभुमा आइसकेपछि म यो समस्याहरूबाट अनि 3 महिना प्रभु पाएपछि लगभग 1.5 महिनापछि छुटकारा भयो। अनि त्यस पछाडि मेरो लाइफमा पनि समस्याहरू हटेन। तपाईँहरूले फर्स्टचोटि तपाईँले कर्स पढ्नुभयो, पापलाई पढ्नु भयो, पापको विषयमा गुरुबाले पढाउनु भयो, एकदमै जरुरी छ। मलाई मेरो लाइफको कर्सहरू लगभग ब्रेक गर्न 1-1.5 वर्ष लाग्यो। अनि हामीले यो सबै कुरा एकैचोटि हामी 6 दिनभित्रमा यो सबै कुरा एकदमै गाह्रो हुन्छ क्या। अनि पहिला अलिक एकदमै आज आत्मिक युद्ध हामी छिर्दैछौँ। तपाईँहरूको हृदयलाई म तयार गर्दैछु, छोटो समयमा थाहा दिँदैछु, म झस्काउन चाहन्छु, तपाईँलाई बुझाउन चाहन्छु तपाईँ र हामी चाहिँ को भन्ने कुरा। योद्धाहरूले चाहिँ के गर्छ? योद्धाहरूले के गर्छ? लडाइँ गर्छ। लडाइँ भनेपछि हामी के बुझ्छौँ? विशेष गरी हामी कुनै पनि गेमहरूमा, हामी गेम्सहरूमा हेर्छौँ भने त्यहाँनिर पनि एक र एक भर्सेस अर्कोको त्यहाँनिर लडाइँ भइरहेको हुन्छ, जित्नमा होडबाजी भइरहेको हुन्छ, हो कि होइन? जुनै पनि त्यो गेममा चाहिँ एक भर्सेस अर्को हुन्छ। अनि हामी यहाँनिर आज कुनै पनि गेम्स खेल्नको लागि होइन, तर हामी हाम्रो प्रभु येशू, हाम्रो जीवित प्रभु येशूको नाममा हामी उपस्थित भएका हामी छोराछोरीहरू हौँ। तपाईँहरू 2 वर्ष 5 वर्षको होस् या तपाईँहरू 70 वर्षको, हरेकको यहाँ युद्ध छ। हामी सबैको छै छ। सायद तपाईँहरू 130 वर्ष बाँच्नुहोस्, तर पनि तपाईँको युद्ध सकिएको हुँदैन। किनकि स्टिल अन्तिमसम्म पनि कसरी चाहिँ एउटा अलरेडी संसारको मानिसहरू त उसले आफ्नो बसमा राखेको छ, परमेश्वरलाई चिन्दैन जान्दैन। तर जो तपाईँ र हामी चाहिँ, तपाईँ र हामीले हाम्रो जीवित परमेश्वरलाई, हाम्रो सत्य हाम्रो प्रभु येशूलाई चिनेका छौँ। अनि यो चिनेको कुरालाई चाहिँ उसले खोज्न चाहन्छ। अनि तपाईँ र हाम्रो चाहिँ युद्ध चाहिँ अझै बिस्तारै क्लासमा हामी बढ्दै जानेछौँ। तपाईँ र हाम्रो युद्ध चाहिँ जति बेला भइरहेको हुन्छ हो। तपाईँ र हामी शरीरमा छौँ, हामी 12 घन्टा, हामी 20 घन्टा हामी शरीरमा हामी के गर्छौँ, हामी बिउतिरहेका हुन्छौँ, हामीलाई हरेक कुरा थाहा भइरहेको हुन्छ। तर हामी जब हामी रेस्ट गर्छौँ, हामी सुति जान्छौँ हो, कसैलाई यहाँ 5 घन्टा 6 घन्टा हामी 7 घन्टा सुत्दा पनि हाम्रो शरीरलाई थकान मेटेको हुँदैन हो। तर हाम्रो विपक्षीको चाहिँ कति सक्रिय भएर ऊ दिनभरि पनि ऊ सक्रिय हुन्छ हो। रात परेपछि अझ भन्छ नि तर्साउँछ भन्छ, कहीँ के भन्छ नि, शैतान झन् अझै एक्टिभ हुन्छ हो। कुस्ती अथवा लडाइँ चाहिँ जहिले दुई पक्षमा मात्रै हुन्छ, एउटै टिम मात्रै कहिले पनि कुस्ती लडाइँ हुँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँहरू यहाँ किन आउनु भएको छ? तयारी हुनलाई, युद्ध गर्नको लागि, त्यो अस्त्र शस्त्र भिर्नलाई, परमेश्वरको हात हतियार भिर्नलाई, तपाईँ हामी चाहिँ तयारी हुनलाई होला। कतिजना भइसक्नु भएको होला, तर अझै धेरै हुनलाई, अझै धेरै भरिनलाई चाहिँ यहाँ आउनु भएको छ। तपाईँ आफ्नै प्रयासले मात्रै होइन, तर तपाईँलाई परमेश्वरले स्वयं डोराउनु भएर तपाईँ परमेश्वरको सहायताले मात्रै यहाँ आउन सक्नु भएको हो। हालेलुया। किनकि हाम्रो लिडर, हाम्रो कप्तान चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ नि त, हाम्रो परमेश्वर स्वयं हुनुहुन्छ नि त। योद्धा परमेश्वर पनि आफै स्वयं उहाँ योद्धा हुनुहुन्छ। अनि हामी यहाँ तयारी हुनलाई आएको हौँ। अझै म डिप रूपमा गुरुबाले तपाईँहरूलाई ठुल्ठुलो कुरा माथिल्लो लेभलको सिकाउनुहुन्छ, म तर हजुरहरूलाई वास्ता गरेर अझै म मिन मिन कुराहरू, सानो सानो कुराहरू बुझाउन चाहन्छु। र कुस्ती चाहिँ जहिले दुई पक्षमा हुन्छ र हामी एउटा चर्च, हामी मण्डली, हामी परमेश्वरको सर्भेन्टहरू, उहाँको हामी छोराछोरीहरू चाहिँ हामी कसको पक्षमा छौँ? परमेश्वरको पक्षमा हामी छौँ, हुनुपर्छ। र हामी सुरुमा हेर्दै गर्दा चाहिँ एउटा यो संसारको लडाइँ, संसारको हाम्रो कुस्तीको बारेमा आज कुरा भइरहेको छैन। र यो संसारलाई एउटा बसमा राख्ने र सारा संसारलाई सृष्टि गर्नुहुने हाम्रो परमेश्वरको लडाइँको कुरा आज भइरहेको छ। कसरी बुझ्नुहोस् है, युद्धको प्रकृति, युद्धको स्वभाव मैले व्याख्या धेरै गरेँ। एउटा युद्ध चाहिँ हामी दुईटा क्षेत्रमा, हामी दुई टिममा है, हामी इसाई परमेश्वरको छोराछोरीहरू हामी भइसकेपछि हाम्रो युद्ध कुन क्षेत्रमा छ हो? एउटा जस्तै फुटबल गेम भयो भने, नेपाल भर्सेस इन्डिया भयो भने हाम्रो युद्ध चाहिँ को छ? हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू। अनि अर्को के छ? डेभिल, यो सिंगे। हामी यो पक्षमा हाम्रो जीवन छ। बुझ्नुभयो अब स्पष्ट रूपमा? नदेखिने तर अत्यन्तै चर्किएको युद्ध चाहिँ हाम्रो परमेश्वरको राज्यको, जो चाहिँ शैतानसँग हाम्रो युद्ध छ। जहिले पनि एउटा कुस्ती भन्ने वर्ड, टु अपोनेन्ट स्टेट्स, दुई विरोधी राज्यहरूको चाहिँ युद्ध भइरहेको छ। अनि हामी यहाँ कसको पक्षमा? हामी परमेश्वरको पक्षमा आएका छौँ, अघिदेखि भन्दैछौँ। बुझ्दै हुनुहुन्छ?
अन्त यहाँनिर मैले स्पष्ट हजुरहरूलाई गरिसकेँ, क्रुस यहाँनिर देखाएको चाहिँ यो चाहिँ हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। यो भनिसकेपछि हाम्रो प्रभु येशू हाम्रो परमेश्वरलाई जनाउँछ, सिम्बल जनाउँछ नि त है। अनि यो चाहिँ मैले शैतानलाई बुझाउनको लागि। अनि जब यहाँबाट यो लखेटियो, यसले अहिलेसम्म पनि हार मानेको छैन, अहिले पनि यसले युद्ध गर्छ। कोसँग? यसले चाहिँ परमेश्वरभन्दा महान बन्न खोज्यो नि त। परमेश्वरले यसलाई सृष्टि गर्नुभयो, अनि यो चाहिँ परमेश्वरभन्दा पनि अझै उपर जान खोज्यो, माथि जान खोज्यो, यसैले यो तल फ्यालियो। अनि तपाईँ र हामी हिजोको दिनमा चाहिँ के थियौँ भनेदेखि हामी यो जग्गामा थियौँ। अहिले तपाईँ र हामीले के छ, प्रभुलाई पाएका छौँ। हाम्रो आफन्तहरूले प्रभुलाई चिन्नु भएको छैन होला, हाम्रो देशको धेरै मानिसहरूले प्रभुलाई चिन्न जानु सक्नु भएको छैन होला। अलरेडी यसले आफ्नो बसमा पारेको छ। अनि शैतानले कहिले पनि योहरूसँग युद्ध गर्दैन, जसै पनि उसकै त्यसै पनि उसकै हो नि त। किनकि उद्धार र मुक्ति चाहिँ हाम्रो प्रभु येशूमा मात्रै छ नि त। अरू कुनै पनि धर्ममा, कुनै पनि शास्त्रमा, कहीँ पनि अरू ठाउँ उद्धार र मुक्ति छैन नि त। अनि संसारमा जिउँछ, व्यस्त हुन्छ, सबै कुरा लास्टमा शरीर सकिएर जान्छ, तर आत्मा चाहिँ फेरि यस यहाँनिर पुग्न सक्दैन, किनकि चिनेको हुँदैन नि त। किनकि यसले सत्यलाई बुझ्न जान्नै दिँदैन नि त। यो चाहिँ झुटको पिता हामी भनेर झुटको पिता हो, यसले चाहिँ सत्यलाई जान्नै दिँदैन। अनि सत्यको परमेश्वर चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया। अनि यसले चाहिँ उसको बसमा अलरेडी आफ्नो संसारको मानिसहरूलाई राखेको छ। हामीलाई पनि राख्यो होला धेरै समय, तर हामी अब यसको बसबाट हामी उम्किसकेर हामी यहाँ आइसकेका छौँ। यहाँ आइसकेपछि बिचमा के देख्दै हुनुहुन्छ? हो, हामी यो पछि हामी यो पक्षमा आइसकेका छौँ अनि परमेश्वरको पक्षमा आइसकेका छौँ। अब हामी जसै परमेश्वरलाई पाउँछौँ, उहाँलाई चिन्छौँ, अनि हामीलाई यसले के गर्न थाल्छ? यहाँबाट यहाँ उम्की गएपछि उसले फेरि हामीलाई उहीतिर लानु खोज्छ। कसरी? परमेश्वरले हामीलाई चाहिँ, तपाईँ र मलाई चाहिँ पवित्रताको जीवन जिएको उसले चाहँदैन। हामीलाई फेरि पापभित्र डुबिबसेको उसले चाहन्छ। कुनै न कुनै कमजोरी हाम्रो जीवनमा उसले खोजिरहेको हुन्छ। यदि हामी एउटा असल जीवन, हामी झट्टै प्रभुमा आइसक्दा हाम्रो पछाडिको हाम्रो विगतको हामी जो पापमय संसारभित्र थियौँ, अनि त्यो कुराहरूबाट परमेश्वरले निकाल्नु भइसकेपछि त्यो स्वभावहरू हाम्रो जीवनबाट झट्टै हटिसकेको हुँदैन। मैले पनि आफ्नो रिससँग धेरै परमेश्वरमा प्रार्थना गरेर, धेरै सङ्घर्ष गरेर, धेरै रुई रुई प्रभुलाई भनेर 3 वर्ष पश्चात मात्रै मैले मेरो टोटल त्यो कुराहरूलाई मैले मेरो जीवनबाट शैतानले मौका नदिनको लागि त्यो रिस भन्ने कुरालाई फ्याल्नको लागि धेरै परमेश्वरलाई रुई रुई हुन्छै हुन्छ, मेरो जीवनबाट रिसको कुराहरू हट्छै हट्छ। अनि परमेश्वर तपाईँको मनपर्दो कुराहरू जो तपाईँको स्वरूप चाहिँ मेरो जीवनमा आउँछै आउँछ। मैले चर्च जाँदा आउँदा मैले मेरो जीवनमा घोषणा गर्न छोड्दिनँ थिएँ, किनकि म फेरि यसको हुन चाहन्दिनँ थिएँ, यसको मन पर्न हुन चाहदिनँ। तपाईँको जीवनमा पनि होला, कसैको गनगन गर्ने बानी होला, कसैको बेसी रिसाउने बानी होला, कसैको एकअर्काको कुरा काट्ने बानी होला, तपाईँहरू आफै जान्नुहुन्छ। अनि त्योभन्दा बेसी चाहिँ परमेश्वरले जान्नुहुन्छ तपाईँ र मेरो बारेमा। अनि हामी यहाँ आइसकेपछि हामी चाहिँ फेरि अब हामी के कुरा यहाँ छौँ, हामी यो ग्रुपमा हो। तपाईँहरू त्योबाट कोही अझै पार भइसक्नु भएको होला, कतिजनाले प्रार्थना गर्ने जीवन जिउँदै हुनुहुन्छ होला, कतिजनाले उत्साह दिँदै हुनुहुन्छ होला, कतिजनाले सुसमाचार सुनाउँदै हुनुहुन्छ होला, कतिजनाले मण्डलीमा जवान भाइ बहिनीहरूलाई उत्साह दिँदै हुनुहोला, तपाईँहरूले अरू जवानहरूलाई उत्साह दिँदै हुनुहुन्छ होला। तर त्यो नै तपाईँले परमेश्वरको पक्षमा भएर गरिरहनु भएको एउटा युद्ध हो। हालेलुया। म मेरो आफ्नो गवाईहरू बिच बिचमा राखिराख्नेछु। जसै हामीले प्रभुलाई पायौँ, एकदमै हाम्रो अगुवा चाहिँ एकदमै खुसी हुनुभयो, हो तपाईँहरू जस्तो परिवार पाउनु हामीले कति गर्वको कुरा। अनि हामीलाई रात दिन सङ्गति दिनु उहाँहरूले आउनुहुन्थ्यो। अनि त्यो बेलादेखि जानी नजानी कसरी हुन्छ, कुन समय हुन्छ, म नयाँ कुराहरू प्रभुको कुराहरू खोजिबस्थेँ, सोधिबस्थेँ पास्टर बुवालाई। र एकदम गाउँठाउँमा हाम्रो एकदमै ज्यादा काम हुन्छ अनि दिनभरि काम गर्थ्यौँ। अन्त रात परेपछि जब रातिको समयहरू फ्री समय हुन्छ नि त, राति त काम गर्नु पर्दैन त। अनि फेरि मेरो भाइ बहिनीहरूलाई जम्मा गर्थ्यो, कहिले प्रार्थना गर्थ्यौँ, कहिले कुन ठाउँमा उत्साह हौसला दिन्थ्यो। अनि मैले जे जाने मलाई त्यसरी सहायता गर्ने मलाई मेरो एउटा लिडर कोही पनि थिएन, तर पनि प्रभुमा सिक्दै जे जानेको आफ्नो भाइ बहिनीलाई सिकाउँथ्यो। कहिले उनीहरूलाई रुवाई पठाउँथ्यो, कहिले म आफै रुई पठाउँथेँ। यसरी गर्दै प्रभुमा हामी खारिँदै खारिँदै हामी सिक्दै सिक्दै गयौँ, जान्नै पर्छ। अन्त कोही बेला चाहिँ एकदमै नसकेपछि, एकदमै भनेको नमानेपछि के गर्थेँ, अन्त तिमीहरूलाई अब म छोडिदिन्छु, अब गर्दिनँ, साह्रै तिमीहरूले भनेको मानेन सुनेन पनि मैले धेरै गरेँ भन्दै फेरि म रुन्थेँ। तर फेरि ती नजिकै हिँड्दै गर्दा चाहिँ फेरि ऊ बिग्रिरहेको मेरो आँखाले देख्दै गर्दा मेरो हृदय मान्दै मान्दैन थियो, म फेरि उनीहरूलाई भन्न थाल्थेँ। अन्त कहिले पनि मैले त्याग्न सकिनँ। म एउटा जवान अवस्था हुँदा मैले त्यसरी प्रभुमा अगाडि बढ्न थालेँ। अनि हामी कहिले होल नाइट रहेछ, अहिले प्रार्थना भन्दो रहेछ, त्यो बेला त्यो पनि थाहा थिएन, तर हामी चेन प्रार्थना भन्दै हामी दिनभरि हामी रातभरि हामी प्रार्थना गर्दै थियो। अन्त त्यो बेला चाहिँ के खोजेको के हो पवित्र आत्माको काम यो त्यो भन्ने हामीलाई केही पनि थाहा थिएन त्यो बेलामा। अनि हामी चाहिँ खोजिरहन्थ्यौँ परमेश्वरलाई, खोजी प्रार्थना गरेको गरे धितै मर्दैन थियो भित्र आत्मामा, हो चित्तै बुझ्दैन थियो। अनि गरेको गरेकै के गरौँ, गरेको गरेकै गरेको गरेको हुन्थ्यो, तर के खोजेको हामीलाई आफैलाई थाहा थिएन। अनि जसै प्रभुलाई पाएँ एकदमै जीवन असल थियो। अन्त म बिस्तारै घुमफिर गर्न थालेँ। अन्त म बिस्तारै, म एकदम हाँस्दै नहाँस्ने मान्छे, अनि म बिस्तारै हाँस्न थालेँ। ओ म त हाँस्नु पनि जान्ने रहेछु, मैले यसरी 20 वर्षको हुँदा मैले बल्ल थाहा पाएको। अन्त ओ म मान्छे रहेछु। अन्त म त एउटा पहिला त कति धेरै क्या कुनै घटनै नभइकन बसेको ठाउँमा आफै दुईटा कान तातेर आउने, अनि त्यहाँबाट यति धेरै रिस आउने क्या आफै केही नभई। अन्त पछाडि एकदमै प्रभु पाएपछि सङ्घर्ष त्यो हटेपछि ओहो म त एउटा नरिसाउने असल व्यक्ति रहेछु पो त भनेर फेरि आफूले आफूलाई चिन्न थालेको। किनकि संसारमा हुँदै गर्दा हामी चाहिँ यसको बसमा हुन्छौँ नि त। तपाईँ र मैले प्रभु येशूलाई नचिन्दै गर्दा नपाउँदै गर्दा यदि प्रभुलाई पाएको थिएँ भनेर पनि तपाईँलाई असल जीवन परमेश्वरले भन्नुभएको, उहाँले चाहनु भएको एउटा पवित्रताको जीवन जिउनु भएको छैन भने नि हामी इसाई हुन्छौँ, प्रभु येशूको छोराछोरीको नाम हुन्छ, तर हामी यसकै बसमा हुन्छौँ। अनि हामीमा यसको गुण होइन, यसकै गुण हुन्छ। हामीसँग रिस हुन्छ, क्रोध हुन्छ, डाह हुन्छ, किनकि यसको गुण लगाइरहेको हुन्छ नि त। अनि फर्स्ट चाहिँ हामी प्रभु येशू पाइसकेपछि हामीलाई उसले के गर्छ, अलरेडी उसको बसमा पारिसकेको हुन्छ। परमेश्वरलाई अघिदेखि भन्दैछु है, चिन्न जान्न दिँदैन हाम्रो सत्य परमेश्वरलाई। ऊ चाहिँ झुटको पिता हो, उसले झुटैभित्र बसमा राखिरहन चाहन्छ, उसले आफूलाई पुजेको चाहन्छ, आफूलाई पुकारेको चाहन्छ हो, आफूलाई बलि दिएको उसले चाहन्छ, दुनियाँ गर्छ उसले। तर पनि यहाँभित्र शान्तिको कुराहरू त हुँदैन, दुःखै दिइरहेको हुन्छ, अनि पनि अझै खोजिरहेको हुन्छ, आफ्नो बसमा पाइरहेको छ भने। जस्तै हामी यहाँ आइपुग्छौँ अनि त्यहाँबाट उसले यो ठाउँको मानिसहरूलाई होइन, अनि शैतानले चाहिँ कहिले पनि संसारको मानिसहरूसँग ब्याटल गर्दैन। शैतानले कहिले पनि संसारको मानिसहरूलाई सताउँदैन, किनकि ऊ जसै गरे पनि उसकै हो। आफ्नो छोराछोरी माया गरे पनि हकारे पनि आफ्नै हो भने जस्तै उसको प्रपर्टी बनाइसकेको हुन्छ। अनि उसले चाहिँ सधैँ कुस्ती चाहिँ हरेक रात र दिन गर्ने चाहिँ परमेश्वरको छोराछोरीसँग हो, मण्डलीसँग हो। मण्डली भएपछि सबै भयो नि त, मण्डलीभित्र लिडर्सहरू पनि भयो, साधारण विश्वासीहरू पनि भयो। अनि हामी सबै बालबालिकादेखि लिएर वृद्ध अवस्थासम्म जवानहरू, आमा दिदी बहिनीहरू, सबैजना लिडर्सहरू, सबैजनासँग चाहिँ के गर्छ शैतानले, के गर्छ, युद्ध गरिरहेको हुन्छ। उसले कुनै न कुनै कमजोरी उसले थाहा गर्छ नि त, मानिसको कमजोरी के हो चाहिँ उसले ढुकिरहेको हुन्छ, उसले मौका खोजिबसेको हुन्छ। अनि हाम्रो जीवनबाट पवित्रतालाई छिन्न चाहिरहेको हुन्छ। अनि के गर्नु, हाम्रो जीवनमा परमेश्वरलाई पाएका छौँ हामी, हाम्रो पवित्रतालाई शैतानले छिनेर हाम्रो जीवनमा पाप आइपठायो भने त हामी उहाँ कहाँ पछाडि पुग्न सक्दैनौँ नि त, किनकि हाम्रो परमेश्वर चाहिँ पवित्र, पवित्र अनि पवित्र हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? दुई विपक्षी राज्यहरू चाहिँ एउटा कसको राज्य अरे? खुलेर भनिदिनुहोस् न, यत्रो बेर भने त। दुष्टको यानि कि शैतानको, अर्को परमेश्वरको। तपाईँ र हामी कसको पक्षमा? आमेन, हालेलुया। अनि अझ बुझ्ने भाषामा अन्तिममा म एक्सप्लेन, शैतानले चाहिँ कहिले पनि संसारको मानिसहरूसँग युद्ध गर्दैन है। शैतानले जहिले पनि मण्डलीसँग युद्ध गर्छ। अनि कसैले पापमय जीवनमै जीवन बिताइरहेको छ, हामी संसारमा हामी खुलस्त हेर्छौँ, तपाईँहरूले बुझ्ने भाषामा भन्यो भने कसैले वही परमेश्वरको नाम लिएर वही परमेश्वरलाई विरोध गरिरहेको हुन्छ। अनि यसरी चाहिँ शैतानले, ऊ त झुटको पिता हो नि त, उसले मण्डलीको हृदयमा, मण्डलीको दिमागमा झुट कुराहरू लगाइदिइरहेको हुन्छ। अनि जो चाहिँ हाम्रो जीवनमा नभई नहुने, जसले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो प्रभु येशू स्वयं पवित्र आत्माद्वारा उहाँ कन्या मरियमको गर्भमा उहाँ रहनु भएर उहाँ जन्मनु भयो। अनि संसारमा धेरै कुरा एउटा हामी मण्डलीले, अब मण्डलीमा पुग्यौँ है, मण्डलीलाई चाहिँ शैतानले चाहिँ एउटा सत्य कुरा बुझ्न र जान्न दिँदैन, किनकि शैतानलाई चाहिँ थाहा छ मेरो समय कति छ भन्ने कुरा। परमेश्वरको समय चाहिँ एकदमै थोरै छ भनेर चाहिँ ऊ चाहिँ संसारमा एकदमै आत्ति आत्ति उसले काम गरिरहेको छ। अन्त योभन्दा पहिला म याद गरिबस्थेँ अलिक केही समय अगाडि, एउटा उसले चाहिँ जति सक्दो उसँग धेरै लान चाहन्छ, उसँग धेरै सैन्य दल उसँग धेरै लान चाहन्छ। अनि उसले चाहिँ तपाईँ र म मण्डलीको एकजना दुईजनालाई कुनै खानु नहुने कुरा खाँदैमा खाँदा कुनै हामीले पापमय कुरामा एउटा एउटामा जिरहेको छ भने उसले के गर्छ, मण्डलीको एउटा एउटालाई मात्रै फसाउन सक्छ। अनि शैतानको यो दिनहरूमा चाहिँ तपाईँहरूले देख्नु बुझ्नु भएको छ छैन, तर यो दिनहरूमा शैतानले चालेको एउटा रणनीति चाहिँ हरेक मण्डलीले पिता पुत्र पवित्र आत्मा भनेर मुखले भन्छ, पुकारा गर्छ, प्रार्थना गर्छ, तर शैतानले ल्याइदिएको एउटा रणनीति, उसले लगाएको एउटा ठुलो चाल, जो चाहिँ एउटा डल्लै मण्डलीले एउटा जुन कुराको विरोध गर्दा चाहिँ डल्लै मण्डलीको धेरैजनालाई उसको पक्षमा लानु पाउने, जुन पापको चाहिँ क्षमा पुस्तौँदेखि पुस्तैसम्म हुन पनि धेरै गाह्रो छ, हुँदैन, त्यो पाप चाहिँ उसले गर्न लागिरहेछ जुन कुरा चाहिँ, किनकि संसारमा थोरै समय छ भन्ने उसलाई थाहा छ नि त। अनि पवित्र आत्माको कामलाई चाहिँ शैतानले रोकिदिइरहेको छ। यहाँ मण्डलीमा पनि धेरै अगुवाहरूले धेरै दुःख गर्नुभयो होला। यो सेवकाई राख्दै गर्दा एउटा नयाँ एक्सपिरियन्स पनि भयो होला, सायद अरू सेवकाईहरू राख्दा यस्तो एक्सपिरियन्स भएको थिएन, किनकि यहाँनिर चाहिँ टिचिङ मात्रै होइन, एउटा शिक्षा दिने मात्रै होइन, यहाँनिर चाहिँ त्यो कुराहरू जुन शैतानले गरेको कामहरू त्यो कुराहरूलाई चाहिँ निकोल्छ, त्यो कुराहरूलाई चाहिँ त्यो एउटा के हो, बल्छी हानेर भित्रको माछालाई तानेको जस्तै क्या हो। अनि पवित्र आत्माको सेवकाईको कामले चाहिँ मानिसको जीवनको भित्रको कुराहरू, त्यो पापको कुराहरूलाई निकालेर फालिदिन्छ। अनि त्यो फालिदिएर मात्रै होइन, अनि हामी को भनेर जान्न दिनुहुन्छ पवित्र आत्माले चाहिँ। अनि त्यति मात्रै होइन, तपाईँ र हामीलाई तयार हुनलाई चाहिँ उहाँको भारी अभिषेक दिनुहुन्छ। अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले तयार गर्नुहुन्छ। यो 6 दिनभित्र चाहिँ यो कार्य हुन्छ। बुझ्दै हुनुहुन्छ? अरू धेरै सेवकाईमा जानुभएको होला, कसै के कुरामा के कुरामा तयार गर्छ, तर कसैलाई त्यहाँनिर धेरै बाइबलको शिक्षाहरू दिइन्छ होला, तर मैले लाइफमा कहिले पनि यस्तो सेवकाई मैले कहीँ पनि कहिले पनि देखेको थिइनँ, मैले कहिले पनि पाएको थिइनँ। हामी अघि खोलिसकेको छौँ, हामी सरासर जानेछौँ एफिसी 6:12 मा। मैले सुरुको टाइम एकदमै तपाईँहरूलाई बुझाउनको लागि मैले लिएँ। यहाँनिर लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। तपाईँ र मेरो युद्ध चाहिँ केमा होइन रहेछ रे र केमा रहेछ रे? शरीरमा होइन, तर वर्तमान संसारमा भएको आत्मिक अन्धकार शासकहरूको विरुद्धमा। अनि तपाईँ र हामी सायद हामी त्यो सेनाहरू हामी शरीरको युद्ध हुनु भनेदेखि त हाम्रो यहाँनिर त्यो के के भन्छ नि, एके खोइ के के भन्छ नि, हामीसँग गनहरू हुन्थ्यो होला, ठुल्ठुलो बमहरू हुन्थ्यो होला, हो कि होइन? आर्मीहरूले, सेनाहरूले हाम्रो देशको जो उहाँहरूले त्यसरी ट्रेनिङ गर्नु, उहाँहरू पनि एउटा सेनाहरू, तर उहाँहरू चाहिँ के गर्नुहुन्छ, एउटा शरीरमा संसारको तर हाम्रो उहाँहरूको जस्तो हाम्रो युद्ध चाहिँ होइन, तर हाम्रो तपाईँ र मेरो चाहिँ आत्माको युद्ध हो। हामी आत्माको लागि युद्ध गर्छौँ। अनि परमेश्वरको वचनले यहाँनिर एफिसीको पुस्तकमा हामीलाई पावलले यही कुराहरू हामीलाई भनिराख्नु भएको छ। कसैले 2 कोरिन्थी 10:3, 4, 5 पढिदिनुहोस् त।
किनभने हामी संसारको हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
आमेन। यहाँ पनि सेम छ, तपाईँहरूले टिप्दै गर्नुहोस् है। अघि हामीले भनेको छ एफिसी 6:10 देखि हजुरहरूले 17 सम्म हजुरहरूले लेख्नुहोस्। हामीले हेर्दैछौँ, पढ्दैछौँ, हामी परमेश्वरको पक्षमा यदि तपाईँ र म हौँ भने, यदि तपाईँ र म चाहिँ, तपाईँ र म मण्डली चाहिँ परमेश्वरको पक्षमा हौँ र तपाईँ र मेरो युद्ध चाहिँ कोसँग हुन्छ? शैतानसँग हुन्छ। हाम्रो तपाईँ र मेरो युद्ध चाहिँ, हाम्रो विपक्षीको युद्ध चाहिँ शैतान हो। अनि शैतानले गर्ने उसको युक्तिहरू, उसको रणनीतिहरू धेरै चाहिँ हामी हेर्दै जानेछौँ। अनि यो युद्ध चाहिँ हामी अब कहाँ छ भन्ने कुरा हामी हेर्दै जानेछौँ। एफिसी 6:12 भन्छ, आत्मिक युद्ध चाहिँ पृथ्वीदेखि स्वर्गसम्मै सृष्टि भएको सबै ठाउँमा छ भनेर परमेश्वरको वचनले भन्छ। अनि साधारण रूपमा हामी फर्स्ट अफ अल हामी प्रभुलाई पाइसकेपछि तपाईँ र मेरो युद्ध सुरु केमा हुन्छ? हामी यदि सबैजनाले चाहिँ प्रभुको इच्छाको हो, उहाँको पवित्रताको जीवन जिउनु नै तपाईँ र मेरो आत्मिक युद्ध हो। अघि पनि भनिसक्यो, हामीले यदि तपाईँ र मैले पवित्रताको जीवन जियौँ भने हामीले फलस्वरूप हाम्रो विजयतामा के हुन्छ? हामी अनन्तको जीवनमा हामी पुग्न सक्छौँ, पछाडि प्रवेश गर्न सक्छौँ। अनि हाम्रो जीवन चाहिँ उद्धार र मुक्ति, एउटा यही कुरा भन्नु छ, तपाईँहरू यहाँ आउनुभएको छ, सिक्दै हुनुहुन्छ, जान्नुहुन्छ, हाम्रो जीवन चाहिँ त्यत्तिकै हाम्रो प्रभु येशूलाई ग्रहण गर्छौँ, हामी पवित्रताको जीवन जिउँदछौँ भने हामी तयारी हुन्छौँ, हामी परमेश्वरको छोराछोरी, उहाँको मन पर्दो र उहाँको अनन्तको घरमा बास गर्ने हामी योग्यका हामी छोराछोरी हुन्छौँ। तर हामी जस्ट उद्धार र मुक्तिमा हामी मात्रै हामी सीमित हुन्छौँ। तर तपाईँ र म भित्र चाहिँ एउटा असीमित हामीभित्र चाहिँ एउटा अधिकार छ, हामीभित्र कुछ केही गर्ने हामीसँग त्यो अधिकार छ। अनि हामी चाहिँ अब त्यो थाहा गर्नको लागि हामी यस क्लासमा, यस स्कुलमा आइपुगेका हौँ। हालेलुया। किनकि यहाँनिर हामी दिदीबहिनीहरू छौँ अनि दाजुभाइहरू हुनुहुन्छ, तर परमेश्वरले दाजुभाइ एउटा पुरुष र नारी बनाउँदै गर्दा, पुरुष र स्त्री बनाउँदै गर्दा जात त दुईटा मात्रै छ नि त, पुरुष र स्त्री। तर पनि हामी किन बेग्ला बेग्लै फेसका छौँ? किन बेग्ला बेग्लै हामी, होइन, हाम्रो एउटा अनुहार कसैको नि मिल्दैन नि त। त्यही भएर हामीलाई चाहिँ परमेश्वरले हामीलाई बेग्ला बेग्लै हामीलाई एउटै स्वरूपमा बनाउनु भएको छ, तर हामी बेग्ला बेग्लै अनुहारका छौँ, बेग्ला बेग्लै हाम्रो आनी बानीहरू छ भने तपाईँ र म चाहिँ कुछ तपाईँ र म भित्र चाहिँ बेग्ला बेग्लै परमेश्वरले कुछ न केही राख्नु भएको छ। अनि हामी चाहिँ त्यो कुरा भेट्टाउनलाई, हामी त्यो कुरा थाहा गर्नलाई आज हामी यहाँ खडा भएको छ। हालेलुया। अहिले निद्रा पुगेन, म निदाएँ भने फेरि अलिक ढिला छोडिदिन्छु है। म हजुरहरूलाई थाहा गर्न चाहँदैछु कि हामी चाहिँ परमेश्वरको पक्षमा भएर हामी काम गरौँ भनेर तपाईँहरूको हृदयलाई अनि तपाईँहरूलाई थाहा दिन म एकदमै चाहिरहेको छु। परमेश्वरले एकदमै चाहिरहनु भएको छ। नेपालमा पवित्र आत्माको सेवाकाई एकदमै छैन, जिरो छ। अनि एकदमै नेपालमा यो पवित्र आत्माको सेवाकाई थाम्दै गर्दाखेरि धेरै कुराहरू झेल्नु पर्यो। अन्त परमेश्वरलाई म कहिले काहीँ धन्यवाद भन्छु। सानो कुरा हाम्रो जीवनमा एउटा निन्दा, एउटा दुःख भोग्दै गर्दा कति धेरै गाह्रो हुन्छ हो। अन्त हामी जब त्यहाँबाट, त्यो त केही छैन मात्रै, अन्त त्यहाँबाट पार गरेपछि निस्किसकेपछि प्रभुलाई सम्झिन्छु, मलाई यति कष्टले त कति गाह्रो पार्यो, यति दुःखले त कति गाह्रो पार्यो, तर सारा संसारको लागि दुःख र कष्ट भोग्नु नै हाम्रो प्रभु येशूलाई कति गाह्रो थियो होला। अनि म त्यो अयोग्य व्यक्ति तपाईँको जुन दुःखको सानो अनुभूति लिने मैले मौका पाएँ, म प्रभुलाई सम्झिन्छु। उहाँको दुःखलाई, उहाँको पिरलाई, उहाँले जो संसारको लागि गर्नुभएको थियो, गर्न चाहनु भएको थियो, गरिसकेर जानुभयो। अनि अझै पनि मानिसहरूले नबुझ्दा धेरै दुःख, धेरै इसाईहरू धेरै थोरै छौँ, तर पनि त्यो इसाई मण्डली हामी परिवारले पनि परमेश्वरलाई नबुझ्दै गर्दा, उहाँको आज्ञाकारितामा नहिँड्दै गर्दा, परमेश्वरको सल्लाहदेखि टाढो भागेर संसारको सल्लाह लिएर संसारको हावापानीमा, खाने कुरामा, हिँड्ने कुरामा, गर्ने कामहरूमा हामी प्रभुलाई बल्ल बल्ल चिनेको केही धेरै मानिसहरूमध्ये केही मात्रै हुन्छ। अनि उनीहरू पनि परमेश्वरदेखि फेरि टाढो जाने गर्दा हाम्रो प्रभु येशू कति दुखी होला। प्रभु येशूको दुःख त्यो क्रुसमा मात्रै सीमित भएन। अहिले तपाईँ र म मण्डलीहरू जो उहाँको इच्छामा हिँड्छौँ, हिँड्नुपर्छ र हामी हिँड्दैनौँ, उहाँ अझै त्यति नै धेरै उहाँ दुखी हुन्छ। किनकि तपाईँ र मलाई त थाहा हुँदैन, हामी संसारमा छौँ, हामी व्यस्तमा छौँ, हामी इन्जोय गरिरहेका छौँ, तर भोलिको दिनमा तपाईँ र मेरो, हाम्रो कहिले पनि नमर्ने शरीर चाहिँ कहाँ जाँदैछ भन्ने चाहिँ परमेश्वरलाई थाहा हुनुहुन्छ। उहाँ धेरै रुनुहुन्छ। हामी मिसनरी हो, सेनाहरू हो र हाम्रो जीवनमा भएको हाम्रो पास्टको कुराहरू, हरेक कुराहरू हाम्रो, तपाईँहरू त्यो थियो होला, तर परमेश्वर सबै हाम्रो अपराध, हाम्रो पापहरू क्षमा भयो। अनि पनि हामी फेरि प्रभुमा ठिकै थियौँ होला। अनि हाम्रो बिचमा फेरि हामी बिग्रेर गएर शैतानको कुनै रणनीतिमा हामी पस्यौँ होला। हो, हामी केहरू हो? परमेश्वरको सेनाहरू हो। सेनाहरू के हुन्छ? कुनै एउटा के हुन्छ, उनीहरू युद्धमा होमिन्छ। सदा उनीहरू युद्धमा होमिँदा के गरेको छ? कतिजनाले हात गुमाएको हुन्छ, कतिजनाले खुट्टा गुमाएको हुन्छ, हो, कतिजनालाई गोली लागेर पनि बाँचेको हुन्छ सेनाहरू। उनीहरू किनकि युद्धमा होमिएको हुन्छ। अनि तपाईँ र म पनि परमेश्वरको पक्षको सेनाहरू हो भनेदेखि प्रभु येशूलाई पाइकन पनि हो, तपाईँहरूको जीवनमा कतिजनाको जीवनमा फेरि त्यो पापहरू आयो होला, फेरि तपाईँहरू फसिजानु भयो होला, फेरि तपाईँहरू लडिजानु भयो होला। तर तपाईँ र म चाहिँ एउटा सैनिकहरू हो। हाम्रो कहिले एउटा खुट्टा जान्छ, हामी कुनै एउटा पाप गरिपठायौँ होला, हामी चाहिँ एउटा सैन्यहरू हो। हामी एउटा एक्सिडेन्टमा परेको सैन्य, तपाईँहरू फेरि हामी उठ्नुपर्छ, किनकि परमेश्वरको, हाम्रो प्रभु येशूको अनुग्रहको समयलाई चाहिँ हामीले चलाउनुपर्छ। हालेलुया। अनुग्रहको समयलाई हामीले प्रयोग गर्नुपर्छ। शैतानले जति पनि उसको सानो सानो कुराहरूले चाहिँ जेसुकै गरोस्, तर त्यसको वास्ता हामी नगरौँ। हो, हामीसँग थोरै समय छ अहिले नि। हामी चाहिँ परमेश्वरले के गर्छ, हामी फेरि उठ्नुपर्छ। म लड्नको लागि होइन, मेरो साथमा सधैँ मेरो येशू। जब तपाईँ र मेरो सट्टामा चाहिँ हाम्रो प्रभु येशू चाहिँ कलवरीको क्रुसमा उहाँ टाँगिनु भयो नि, हाम्रो पापहरू, हाम्रो अधर्महरू उहाँले सबै कुरा क्षमा गर्नुभयो। यदि प्रभु येशू ख्रीष्ट उहाँले कलवरीमा आफ्नो प्राण बलिदान नगर्नु हुँदो त हामी पहिलाको समय व्यवस्थाको पालामा हुनुहुँदो त तपाईँ र हामी कोही पनि बाँच्ने थिएन होला। हामी दिन प्रतिदिन कति गल्ती गरी पठाउँछौँ। हो, अनुग्रहको समय नहुनु हुँदो त हामी तपाईँ र मलाई एकदमै हामी सायद यहाँ कोही पनि एकजना पनि रहने थिएन होला। तर अनुग्रहको समय हुँदा हामीले यो काम गर्दा तपाईँहरू लड्नु भएको होला, कुनै कुरामा फस्दै हुनुहुन्छ होला, तपाईँहरू उठ्नुहोस्। यही समय हो, परमेश्वरको लागि तयार हुनुहोस्, बढ्नुहोस्। तपाईँहरू लडेको लडेकै हुनको लागि, तपाईँ र हामी चाहिँ लडेको लडेकै हुनको लागि होइन, हामी चाहिँ उठ्नको लागि, हामी जुट्नको लागि हो। तर अनुग्रहको समयमा चाहिँ ए म पापैभित्र छु, ए भोलि गरिहाल्छु नि, प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि, यो चाहिँ परमेश्वरको सल्लाह होइन है, यो चाहिँ शैतानको सल्लाह हो है। किनकि परमेश्वरको आगमन कति बेला हुन्छ हामीलाई थाहा छैन नि त। हामी सधैँ तयार हुन्छ। अनुग्रहको समयलाई चाहिँ हामीलाई फेरि अरूजनालाई अनुग्रहलाई बाँधेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। परमेश्वरको लागि हामी तयार हुनुपर्छ। लडेको लडेकै नहुनुहोस्। तपाईँहरू लडेको लडेकै हुनु भने प्रभु धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ, उहाँ दुखी हुनुहुन्छ। किनकि तपाईँ र मलाई जति आफ्नो आमा बुवाले, आफ्नो दाजुभाइले, आफ्नो श्रीमान श्रीमतीले माया गर्नुहुन्छ, इभन तपाईँले तपाईँलाई नै खुद कति माया गर्नुहुन्छ। यहाँ अहिले भुइँचालो आओस् न, एउटाले अर्कोलाई छोडेर ऊ पर भाग्छ हो कि होइन? किनकि आफूले आफूलाई माया गरेको हो नि त त्यो। तर त्योभन्दा बेसी चाहिँ तपाईँलाई प्रभुले माया गर्नुहुन्छ कि तपाईँ कुनै कुरामा त्यो युद्धमा होमिएर तपाईँ त्यो युद्धमा फसेर तपाईँ रुइरहनु भएको होला, भित्र व्याकुल भइरहेको होला, तर तपाईँ 1 घन्टा रुनुहुन्छ भने प्रभु एक दिन रुनुहुन्छ। किनकि प्रभुले तपाईँ र मलाई चाहिँ असाध्यै धेरै प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? यति मात्रै के हो, तपाईँले परमेश्वरको चाहिँ हितोपदेश उपदेशकमा हामीलाई परमेश्वरले दिनुभएको यो कुराहरू तपाईँ र म कस्तो जीवन जिउनु, एउटा पवित्रताको जीवन जिउनु नै तपाईँले ठुलो युद्ध गर्नु हो। किनकि पवित्रताको जीवन जिउनु प्रभु येशूको छोराछोरी हामी मण्डलीहरूले सकिरहेको हुँदैन। कोही खानेकुरामा चुकिरहेको हुन्छ, कोही बोल्ने कुरामा चुकिरहेको हुन्छ, कोही व्यवहारको कुरामा चुकिरहेको हुन्छ, कोही अभिलाषामा चुकिरहेको हुन्छ।
हाम्रो पवित्रतालाई शैतानले खोसिरहेको हुन्छ। यदि हामी पवित्रताको जीवन नै हामी जिउन सक्दैनौँ भने त परमेश्वरको पक्षमा भएर हामी युद्ध गर्न सक्दैनौँ। यदि तपाईँ र मेरो खुल्ला आँखाले देख्दो हो त तपाईँ र हामी कति धेरै तयारी हुने थियौँ। तर हामी शरीरमा हामीलाई जुन कुराले रोक्छ अनि त्यो कुराहरूलाई चाहिँ हामी निक्लेर त्यागेर हामी परमेश्वरको नजिक हुन हामी जरुरी छ। अनि मात्रै परमेश्वरको पक्षमा भएर हामी अझै धेरै युद्ध गर्न सक्छौँ। तपाईँले आफ्नो पवित्रतालाई जीवन, पवित्रताको जीवन कायम राख्नु हो भने आफैभित्रको युद्धमाथि तपाईँ सफल हुनुहुनेछ अनि विजयी हुनुहुनेछ। अनि तपाईँ त्यो कुरामा जब तयार भइसक्नुहुन्छ पवित्रताको जीवनमा, अनि तपाईँ चाहिँ अर्को लेभलको काम गर्नको लागि तयार हुनुहुन्छ। अनि तपाईँभित्र आफैभित्र पवित्रता छैन, आफै चाहिँ परमेश्वरमा डोरिएको छैन, आफै चाहिँ परमेश्वरको पक्षमा छैन र यहाँ आएर फेरि यता गइरहेको छ भने कसरी यो पक्षकोमा भएर तपाईँहरू काम गर्न सक्नुहुन्छ? सक्छ? सक्दैन नि, होइन? यहीतिर गइहालिन्छ नि, फेरि फेरि पछि सर्दै ढले ढले हुँदै हो। अनि हामी चाहिँ यसमा आएर हामी यो भित्रकोहरूलाई पनि जो हामी उहाँहरूलाई पनि सहायता गर्नु सक्ने हुनुपर्छ। हालेलुया। तपाईँ र म चाहन्छु व्यक्ति होइन। हालेलुया। अनि हामी यहाँ पनि काम गर्दा नि यो पक्षमा भएको व्यक्तिहरूलाई हामी यता ल्याउनुपर्छ। यसले यता उता लानु खोज्छ, फेरि हामी यसलाई यता ल्याउनुपर्छ हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि हरेकजनालाई जवानहरूले आफ्नो जवानहरूलाई के भन्छ, मण्डलीको खम्बा भन्छ। एकदमै मलाई राम्रो लाग्छ क्या, असल लाग्छ। अनि हाम्रो पहिलाको मण्डलीमा पनि हामी जवानहरू नै, मेरो बहिनीहरू धेरैजना हुनुहुन्छ। अनि हामी जवानहरू नै हामी जान्ने नजाने सुरु गऱ्यौँ क्या, जान्ने नजाने सुरु गऱ्यौँ। अनि हामीले यो सुपर नेचुरल हाम्रो यो प्रोफेटिक स्कुल भेट्नलाई चाहिँ हामीले धेरै युद्ध गरेका छौँ, धेरै धेरै धेरै। अनि धेरै वर्ष पछाडि हामीले अघि भन्दै थिएँ मैले खोज्यौँ, तर के खोजेको खोजेको चित्तै बुझ्दैन भित्र। हामी रात दिन प्रार्थना गर्छौँ हो, दिनभरि हामी काम गर्छौँ, रातभरि हामी कुदी कुदी प्रार्थना गर्छौँ। कतिले यिनीहरू काम नलाग्ने किन कुदेको रातभरि भन्छ, तर हामी के को लागि कुदेको? संसारको मानिसहरूलाई के थाहा है, उनीहरूलाई के थाहा है हामी के को लागि हिँडिरहेका हुन्छौँ, के को लागि कुदिरहेका हुन्छौँ। तर के खोजेको खोजेको अहिले चाहिँ मलाई बल्ल ढुक्क छ, बल्ल मैले खोजेको कुरा भेटेँ, बल्ल परमेश्वरले दिनुभएको स्वयं उहाँले थ्रोनबाट दिनुभएको उहाँको सेवाकाईलाई भेट्ने अवसर मौका पाएँ। अनि म के भन्छु, म के सम्झिन्छु आजभोलि थाहा छ, संसारमा मैले कहिले पनि कमाउन नसक्ने, संसारमा हरेक कुरा मूल्यवान होला, मूल्यले किन्न सक्ला, तर मूल्यले पनि किन्न नसक्ने एउटा मैले प्रपर्टी भेटाएँ क्या। अनि म त्यो प्रपर्टी चाहिँ यो सुपर नेचुरल स्कुल हो। अनि यसले चाहिँ म आफैको जीवनमा पनि धेरै कुराहरू गरेको छ। म आफै एउटा लडिरहेको, म आफै डिप्रेसनमा भइरहेको, मलाई यही सेवाकाईले उठायो। म केही कुरा पनि बुझ्दिनँ थिएँ, जान्दिनँ थिएँ। मलाई यसरी प्रोफेटिक स्कुल बस्दाखेरि 6 ब्याचको स्टुडेन्ट हो। अन्त मैले केही पनि त्यो बेला एकदमै बुझ्न सकिनँ नि। हामी चाहिँ जो चाहिँ हामी परमेश्वरलाई चिन्छ, हामी सङ्गति सेवामा आउँछौँ भने हामी त्यत्तिकै बस्छौँ। तर जुन यो तपाईँहरू सुन्दै हुनुहुन्छ, जुन गुरुबाले हजुरहरूलाई क्लासेसहरू दिँदै हुनुहुन्छ, त्यो कुरा थाहा हुनलाई चाहिँ भित्र हामी परमेश्वरमा हामी आत्मामा अझै हामी एक्टिभ भएर उहाँभित्र छिरी जानुपर्छ अनि मात्रै बुझ्न सक्छौँ। कतिजनालाई सुरु सुरुमा अनौठो लाग्यो, भएकै छैन, के भएको आज चाहिँ। अनि हामी सल्लाह गर्छौँ बहिनीलाई, के हो यो, यस्तो के हो, यो स्कुल के हो। अनि म त्यति बेला अनि मैले फेरि प्रभुलाई सम्झेँ, अनि प्रभुले एउटै आवाज दिनुभयो, जुन जग्गामा छ एकदम सही ठाउँमा छ, दायाँ बायाँ केही नसोचिकन तिमी यही भित्र छिरिजाऊ। अनि मैले त्यो प्रभुको आवाजलाई एक्सेप्ट गरेर पक्रेँ। अनि बाँकीको दिनहरूमा यति धेरै त्यो अब पुरानो अब हामी सेवा सङ्गति गर्छौँ, तर धेरै मण्डलीहरूले प्रभुको यस्तो सेवाकाईले बोक्न सकेको हुँदैन, अनि बुझ्न सकेको हुँदैन, शैतानले बुझ्न दिइरहेको हुँदैन पवित्र आत्माको सेवाकाईको कामहरू। अन्त म जब त्यहाँभित्र यति धेरै म सायद त्यो 3 दिन 4 दिन म रुएरै फर्केँ म सुपर नेचुरल स्कुलबाट। तर म रुएँ, मेरो तोडिएको हृदयहरू परमेश्वरले सबै कुरा बनाउनु भयो। हालेलुया। अनि मात्रै म हजुरहरूको सामुन्ने अगाडि छु, नत्र म 44 केजीको भइसकेको थिएँ त्यो बेला। सानो लुकिहिँड्ने बसिहिँड्ने प्रभुसँग धेरै समय, एक वर्ष चाहिँ म रोएरै बिताएँ। पछाडि प्रभुले देखाउनु भयो, तिमी यति रुन्थ्यौ, झन् म यति रुन्थेँ भन्ने कुरा।
अनि तपाईँ र मेरो चाहिँ के रहेछ र जीवन चाहिँ उद्धार र मुक्तिमा मात्रै सीमित छैन, तर तपाईँ र म भित्र दिएको, हाम्रो यहाँनिर अगाडि बस्नुहुन्छ, उहाँ अर्कै फेसको, उहाँ अर्कै फेसको हुनुहुन्छ, उहाँ अर्कै हुनुहुन्छ भने तपाईँभित्र कुछ अर्कै अधिकार परमेश्वरले दिनुभएको छ, तपाईँभित्र अर्कै दिनुभएको छ, तपाईँभित्र अर्कै दिएको हुनुहुन्छ। अनि हामी मण्डलीमा चाहिँ धेरै एक र अर्काको हेर्छौँ। अनि मैले आफ्नै मण्डली पहिला पनि सम्झाएको कुरा एक आफू हुन सक्दैन, अर्काको वरदान हेर्छ अनि त्यसलाई डाहा गर्नु थाल्छ। तर म भन्छु, परमेश्वर भन्नुहुन्छ, हामी आफैले आफैलाई चिन्नु र आफैले आफैलाई म भित्र के छ त्यो कुरा खोज्नु चाहिँ आजको दिनमा जरुरी छ। अनि त्यो कुरा चाहिँ शैतानले थाहा हुन दिइरहेको छैन। र तपाईँले मलाई र मैले तपाईँलाई चिन्नु होइन, मैले चाहिँ म भित्र म को भन्ने कुराहरू चाहिँ चिन्नु जरुरी छ। मैले लाइफमा परमेश्वरसँग कहिले केही मागिनँ, तर मैले उहाँसँग मागेको एउटै कुरा, म आज सानो मान्छे, म एउटा सानै मान्छे, म अहिले पनि अगाडि हजुरहरूको सामुन्ने उपस्थित छु। अनि गर्नुहुने चाहिँ सबै परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि प्रभुसँग मैले कहिले केही मागिनँ यो त्यो, तर परमेश्वरसँग मैले उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको विवेक र उहाँको लास्टमा के उहाँको अर्को भय, यो कुराहरू जहिले मैले मागिराखेँ परमेश्वरसँग। म एकदमै समयलाई पनि मध्यनजर गर्दैछु। अनि तपाईँ र मेरो चाहिँ अघि भनिसक्यो, हाम्रो चाहिँ युद्ध चाहिँ हाम्रो आत्मामा छ भने तपाईँ र मेरो चाहिँ लडन्त चाहिँ केमा छ? आत्मामै छ, शरीरसँग होइन, शरीरसँग छैन। यो संसारमा हुने भौतिक संसारमा हुने शरीरहरूसँग, मानिसहरूसँग हाम्रो लडन्त छैन। हामीलाई सजिलैसँग त्यसको ठुलो गुणगान भन्ने होइन, शैतानसँग केही छैन, त्योसँग युक्ति मात्रै छ। शैतान के भन्छ, एउटा क्लेभर, एउटा शैतान चाहिँ चलाक छ, त्यसले छिट्टो कोसँग के कमजोरी छ उसले त्यो हेर्छ र उसले गर्ने मात्रै हो। उसले आफैको शैतान यदि शक्तिशाली हुनु हो त उसले आफै आएर हामीलाई पिटपाट गर्ने थियो होला नि त। उसँग शक्ति नै छैन, उसँग युक्ति मात्रै छ र त कसैको जीवनमा भएर उसले काम गरिरहेको हुन्छ त। होला तपाईँको परिवारभित्र कसैबाट, आफ्नै परिवारबाट तपाईँभित्र समस्या आइरहेको होला, तपाईँलाई बुझ्दैन होला। कसैलाई तपाईँको आफन्तले जसलाई तपाईँले असाध्यै धेरै प्रेम गर्नुहुन्छ उही मान्छेले तपाईँलाई नबुझिरहेको होला। शैतानले चाहिँ इत्रु इत्रु कुरामा उसले चाहिँ मानिसलाई हामीलाई चाहिँ अल्झाइरहेको हुन्छ। हामी भन्छौँ, हामीलाई कोही बेला कसैले के भनिला होला अनि हामीलाई छस्सै मन दुख्ला। शैतानलाई थाहा छ नि त कोमा भएर म कसलाई के भन्नु लाउँदा चाहिँ यसलाई बेसी मन दुख्छ भन्ने चाहिँ उसलाई थाहा छ नि त। अनि हामी जब मन दुखाइ पठाउँछ अनि त्यहाँबाट चाहिँ अझै हामी अगाडि जाँदै पढ्दै जानेछौँ। अनि हामी जहिले पनि मलाई तपाईँलाई अझै सजिलो तरिकाले बुझाउन चाहन्छु, तपाईँ र मेरो युद्ध चाहिँ आत्मिक रूपमा भएकोले मानिससँग होइन। र तपाईँलाई कोही मानिसले के गर्नुहुन्छ, ए फल्नाले मलाई यो गर्यो, फल्नाले मलाई यो भन्यो, फल्नाले मलाई बुझिदिएन, यो होइन। तपाईँ र मैले चाहिँ हाम्रो प्रभु येशूलाई बुझेको हुनुपर्छ र तपाईँ र मलाई बुझ्नु नै चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ, यही काफी छ।